मिस वर्ल्डको अफिसियल फेसबुक पेजले बुधबार एउटा सूचना प्रकाशित गरी हेड टु हेड च्यालेन्जको पहिलो राउन्डको भोटिङका लागि समय थप गरेको बताएको छ। अत्याधिक संख्यामा भोटहरू आइरहेका कारण भोटिङको म्याद थप गरिएको मिस वर्ल्डको तर्क रहेको छ। यसअघि 28 नोभेम्बरसम्मको लागि खुल्ला गरिएको भोटिङ अब 30 नोभेम्बरसम्मको लागि खुल्ला रहनेछ। 24 नोभेम्बरबाट भोटिङ खुल्ला भएको यस प्रतिस्पर्धामा नेपालको प्रतिनिधित्व गरिरहेकी श्रृङ्खला खतिवड़ाले सुरुवातमा मिस वर्ल्डको अफिसियल साइटको भोटिङमा कुल भोटको 40% भोट ल्याएर शीर्ष स्थानमा रहेकी थिइन्। हेड टु हेड च्यालेन्जका लागि ग्रुप 13बाट प्रतिस्पर्धा गरिरहेका लक्जेमबर्ग, माल्डोभा, बोस्निया र गुआमका सुन्दरीहरूको भोट प्रतिशत भने 1% भन्दा पनि कम थियो। उनको निकटतम प्रतिस्पर्धी भने मंगोलिया, भारत र बंगलादेशका सुन्दरीहरू रहेका थिए, जसको भोट प्रतिशत क्रमशः 11, 6 र 4 रहेको थियो। हामीले अहिले नोभेम्बर 28मा यो भिडियो बनाइरहँदा भने श्रृङ्खलाको भोट घटेर 35%मा झरेको छ। यद्यपि उनले हेड टु हेड च्यालेन्जका लागि प्रतिस्पर्धा गरिरहेका ग्रुप 13 का सुन्दरीहरूको भने अझै पनि भोट 1% भन्दा कम नै रहेको छ। श्रृङ्खला पछि दोस्रो नम्बरमा रहेकी मंगोलियाको सुन्दरीको भने 11% मात्र भोट छ। मिस वर्ल्डको अफिसियल साइटका अलावा उनलाई भोट गर्न सकिने फेसबुक, मोभिस्टार र मोडल पावर लाइभमा पनि श्रृङ्खला नै अगाडि रहेकी छिन्। हेड टु हेड च्यालेन्जको नतिजा पपुलर भोटका आधारमा निर्धारण गर्ने गरिन्छ। यही मात्रामा भोट आइरहने हो भने श्रृङ्खलाले हेड टु हेड च्यालेन्जको पहिलो राउन्डमा आफ्ना अन्य प्रतिस्पर्धालाई पछाडि पार्दै दोस्रो राउन्डमा अगाडि बढ्ने अनुमान गर्न सकिन्छ। हेड टु हेड च्यालेन्जको दोस्रो राउन्डमा 20 जना प्रतिस्पर्धी मध्येबाट 10 जनालाई छानिनेछ। यसरी छानिएका 10 प्रतियोगीहरू मिस वर्ल्डको टप 30मा प्रवेश गर्नेछन्। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।